नमस्कार श्रोताहरू, मधेस मिडिया हाउसद्वारा सञ्चालित मधेसवाणी रेडियो कार्यक्रम लिएर म राम सुकुल मण्डल उपस्थित भइसकेको छु। राष्ट्रिय एकता, राष्ट्रियता र मधेसवादप्रति समर्पित यस कार्यक्रममा हामीले मधेसका मुद्दा, समस्या र समाधानका उपायहरूमाथि चर्चा गर्दै आएका छौँ। श्रोताबिन, मधेसवाणी रेडियो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँले कार्यक्रममा।
धन्यवाद राम शुक्लजी।
हजुर, जसरी कि आजको दिनभरको राजनीतिक घटनाक्रम 5 बजेसम्म जुन चल्यो, यसलाई कसरी निहाल्नुभयो तपाईँले?
यो संविधान अनुसारको स्वाभाविकै हो।
हजुर
पहिले 76-2 को सरकार बन्यो केपी ओलीजीको, एमालेको तथा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको 2मा बन्यो, के अरे माओवादी केन्द्र र एमालेको।
हजुर
त्यसपछि दुईटा पार्टी एकीकरण भएपछि 76-1मा रूपान्तरण भयो।
हजुर
त्यसपछि दुईटा दललाई विभक्त गरिदियो। माओवादी केन्द्रले समर्थन फिर्ता लियो, प्रधानमन्त्रीले विश्वासको मत लिन जानुभयो, उहाँले पाउनु भएन।
हजुर
नपाएपछि राष्ट्रपतिबाट 3 दिनको समय दिइएको थियो। दुई वा दुईभन्दा बढी दल 76-2 को सरकार फेरि बन्नको लागि समय प्रदान भयो।
हजुर
त्यसमा कसैले पनि दाबी प्रस्तुत गर्न सक्नु भएन। त्यसपछि 76-3 अन्तर्गत सबभन्दा धेरै सङ्ख्या भएको दलको नेतालाई केपी शर्मा ओलीजीलाई नै पुनः प्रधानमन्त्रीको पदमा नियुक्त गरियो।
हजुर
र अहिले बीचबिचमा उहाँले विश्वास मतमा लिन्न भन्नुभयो र 76-5 को लागि मार्ग प्रशस्त गर्नुभयो। राष्ट्रपतिलाई भन्नुभयो, राष्ट्रपतिजीले 76-5 को लागि बाटो खोल्नुभयो। 76-5 को स्पिरिट के हो भन्दाखेरि जो व्यक्ति प्रस्तावित व्यक्ति, जुन प्रधानमन्त्रीमा प्रस्तावित व्यक्ति हुन्छन्, ती व्यक्ति कुनै दलकै मेम्बर हुनु पर्यो अथवा दललाई प्रतिनिधित्व गर्ने व्यक्ति हुनु पर्यो।
हजुर
तर उहाँको समर्थन गर्नको लागि प्रतिनिधि सभाका व्यक्तिगत सदस्यहरूले समर्थन गर्नुपर्ने हुन्छ।
हजुर
त्यस अन्तर्गत अहिले देउवाजीलाई प्रस्तावित गरेर पनि एउटा दाबी प्रस्तुत भएको छ अनि केपी ओलीजीले पनि दाबी प्रस्तुत गर्नुभएको छ, उहाँको पक्षमा बहुमत सांसदहरू हुनुहुन्छ भन्ने कुरो।
हजुर
यस्तो परिस्थितिमा राष्ट्रपतिले अब हेर्नुपर्ने हुन्छ बहुमत कतातिर छ।
हजुर
अब कुनै सांसद हस्ताक्षर दुवैतिर छ कि के हो कसो हो, उहाँले अब त्यो हस्ताक्षरलाई उहाँले छानबिन गर्नुहुन्छ।
हजुर
मैले झट्टै हेर्दाखेरि र राष्ट्रपतिलाई अब के कुरामा विश्वास लाग्छ, कसको पक्षमा बहुमत सांसद हस्ताक्षर गरेका छन्, जतातिर राष्ट्रपतिले देख्नुहुन्छ विश्वास बढी छ, सङ्ख्या बढी छ, त्यसतर्फ त्यो नेतालाई उहाँले 76-5 अन्तर्गतको प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नुहुन्छ।
हजुर हजुर
यो राष्ट्रपतिको अधिकार क्षेत्रको कुरा हो।
हजुर। तर जसरी कि प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले अब 76-5 को लागि बाटो खोलिदिनु भयो र फेरि आफू आफै पनि त्यस प्रधानमन्त्रीको लागि दाबी गर्नुभयो, त्यो किन यस्तो के यो अलिकति मान्छे बुझ्न अप्ठ्यारो जस्तो देखियो। उहाँले आफै बाटो खोल्नुभयो र फेरि आफै पनि दाबी गर्न जानुभयो।
झट्ट हेर्दाखेरि अलिकति अनौठो देखिन्छ, यो झट्ट हेर्दा अनौठो देखिन्छ।
हजुर हजुर
उहाँलाई चाहिँ नि मलाई विश्वास प्राप्त गर्न सक्दिनँ कि जस्तो लागेर उहाँले चाहिँ नि 76-5 को लागि बाटो मार्ग प्रशस्त गर्नुभयो। पछि उहाँलाई अनुभूति भयो होला कि होइन मसँग समर्थन रहेछ, अथवा केही सांसदहरूले उहाँलाई गएर म तपाईँको पक्षमा उभिन्छु भनेको हुनसक्छ।
हजुर। तर केही बेर अगाडि नै प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरेर कुरा भन्नुभयो कि जसले बहुमत जुटाउन सक्छ प्रतिपक्षमा बसेर सहयोग, सकारात्मक रचनात्मक सहयोग गर्ने छु भनेर उहाँले पत्रकार सम्मेलनमा पनि भन्नुभयो।
हो, पत्रकार सम्मेलन गरिरहँदासम्म उहाँलाई विश्वास थिएन कि उहाँको पक्षमा समर्थन हुन सक्छ भन्ने कुरो।
हजुर हजुर
पत्रकार सम्मेलन सकिएपछि उहाँलाई विश्वास भयो अथवा केही त्यहाँ प्राप्त भयो हस्ताक्षरहरू, केही समर्थनको कुराहरू। फेरि राजनीतिमा त कस्तो हुन्छ भन्दाखेरि यस्तो आजको दिन भनेको क्लाइमेक्सको दिन थियो। आजको दिन भनेको बिहानदेखि नै बेलुकासम्म उतार चढावको दिन थियो।
हजुर
छिनछिनमा छिनछिनमा रूपहरू परिवर्तन भइरहेको थियो। त्यस सन्दर्भमा परिवर्तन भएको हुन सक्छ, भएको हो कि होइन भन्ने कुरो त त्यहाँ राष्ट्रपति हाउसमा पुगेको जुन दस्तावेजहरू छ त्यो हेरेपछि थाहा हुन्छ।
हजुर
हामीले त्यो हेर्न भ्याएको छैनौँ। तर राजनीतिमा त छिनछिनमा परिवर्तन त हुन्छ नि।
हजुर। जसरी अब शेरबहादुर देउवाको दाबी जसरी 149 सांसद सहित छ र प्रधानमन्त्री केपी शर्मा ओलीले 153 को दाबी गर्नुभएको छ, दुइटैले जोड्दा त 302 पुग्छ।
हो
300।
हो, यही प्रश्न यहाँ तपाईँले बहुत राम्रो प्रश्न उठाउनुभयो।
हजुर
अब यही विषयमा चाहिँ राष्ट्रपतिले अब छानबिन गर्नुपर्छ।
हजुर।
कुरो के हो त? राष्ट्रपति 200, तपाईँले कति हो, 300 कति रे, 300 कति पुग्यो, 302 पुग्छ, जबकि सङ्ख्या 271 छ।
302 पुग्छ, 302। हजुर। हजुर।
यसको अर्थ के बुझ्नुपर्छ भन्दाखेरि केही सिग्नेचरहरू चाहिँ नि दुवैतर्फ हुनसक्छ। त्यो हो के त, वास्तविकता के हो त्यो?
हजुर।
अब त्यो वास्तविकतालाई छानबिन गर्ने काम राष्ट्रपतिको कार्यालयले गर्नुपर्छ र राष्ट्रपतिको कार्यालयले छानबिन गर्ने क्रममा जे निष्कर्ष, जुन तथ्य, फ्याक्ट फाइन्डिङ हुन्छ नि, तथ्य निस्किँदाखेरि देउवाजी र ओलीजीको जसको पक्षमा बहुसङ्ख्यक सदस्यहरूले हस्ताक्षर गरेका छन् तिनलाई राष्ट्रपतिले प्रधानमन्त्रीको पदमा नियुक्त गर्नुपर्छ 76(5) अनुसार।
हजुर।
संविधानको मर्म र व्यवस्था यही नै हो।
हजुर। अब जसरी दुवैतिर जुन देखाइएको छ जुन सङ्ख्याहरू, अब यता नेकपा एमालेकै जुन माधव समूहहरू शेरबहादुर देउवाको पक्षमा गएको, उहाँ माधव नेपाल आफै देउवासँग शीतल निवास पुग्नुभयो, यता जसपाका पनि उपेन्द्र यादव बाबुराम समूहहरू पनि उता पुग्नुभयो। तर यता केपी ओलीले आफ्ना पार्टीका समग्र 101 सांसदकै जोड्नु भएको छ र जसपाको पनि 32 सांसद नै जोड्नु भएको छ।
हो। त्यो हेर्दाखेरि
हजुर।
अलिकति के हो के हो भन्ने कुरा देखिन्छ।
हजुर।
तपाईँले जुन प्रश्न उठाउनु भएको छ कि उपेन्द्र यादव, बाबुराम भट्टराई सशरीर नै त्यहाँ पुग्नु भएको छ होइन, र यतातिर 32 के दाबी गर्नुभएको छ, उता माधव कुमार नेपालहरू पनि त्यहाँ सशरीर नै पुग्नु भएको छ र यता केपी ओलीले त्यो समावेश गरेर दाबी गर्नुभएको छ।
हजुर।
यी कुराहरू त अहिले हामीले झट्टै हेर्दाखेरि एक खालको पिक्चर आउँछ। त्यो पिक्चर यदि वास्तवमा के अरे बाबुराम भट्टराईजी अथवा उपेन्द्र यादवजी अथवा यो माधव कुमार नेपालका समूहहरूका उनीहरूले चाहिँ सबैले समर्थन गरेको छ भने त यतातिर सङ्ख्या ओलीतिर सङ्ख्या नपुग्ने हुनसक्छ।
हजुर।
नपुग्ने अवस्थामा राष्ट्रपतिले हेर्ने त्यही हो, जसको बहुमत त्यहाँ देखिन्छ उहाँलाई नै नियुक्त गर्ने हो।
हजुर। अब जसरी राष्ट्रपतिज्यूले अब कानुन पनि हेर्नु छ, कानुन व्यवस्था के छ त्यो पनि हेर्ने जुन भन्नुभएको छ, कानुनी व्यवस्था के हुन सक्छ यसको?
कानुनी व्यवस्था भनेको 76(5) नै हो।
हजुर।
कानुनी व्यवस्था भनेको 76(5) हो। यसमा 76(5) देखि अन्यत्र जानुपर्ने अवस्था छैन। 76(5) मै प्रष्टसँगले त्यसमा कुनै एम्बिग्युटी छैन।
हजुर।
प्रधानमन्त्रीको पदमा प्रस्तावित व्यक्ति कुनै न कुनै राजनीतिक दलको व्यक्ति हुनुपर्छ प्रतिनिधि सभाको सदस्यहरूमध्येबाट, र समर्थकहरू चाहिने र प्रतिनिधि सभाको व्यक्तिगत रूपमा हुन्छ।
हजुर। दलको आवश्यक छैन।
दलको आवश्यक त्यहाँ छैन।
हजुर।
दलको आवश्यक भनेको 76(2) मा हो।
हजुर।
76(2) मा दलको आवश्यकता पर्छ र 76(5) मा व्यक्तिको आवश्यकता पर्छ। यी दुईटा 76(2) र 76(5) को आधारभूत फरक नै यही हो।
हजुर। हजुर। भनेपछि नेपालले अब फेरि नयाँ प्रधानमन्त्री पाउने सम्भावना आज कतिको छ?
आज सम्भावना देखिएन। अब राष्ट्रपतिले म हेर्छु, कानुन हेर्छु, म परामर्श गर्छु, म अब भन्न खोजेको छानबिन पनि गर्छु भन्न खोज्नु भयो होला, उहाँले प्रष्ट भाषा प्रयोग नगरे पनि।
हजुर। हजुर।
त्यसो आजै त सम्भव छैन। उहाँले अब अध्ययन परामर्श गर्नको लागि समय त चाहिन्छ।
हजुर।
अब राष्ट्रपतिले कति समय लिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। त्यो राष्ट्रपतिको कार्यालयले तय गर्ने कुरा हो। उहाँहरूको छानबिन कति समय लाग्छ र कति समयसम्म उहाँ छानबिन टुङ्ग्याउनुहुन्छ।
हजुर। अब जस्तै दुईतिरैबाट जुन दाबीहरू गरिएको छ, यदि जसरी कि अब एमालेकै कतिपय सांसदहरूले देउवाले प्रधानमन्त्री बनाउनका लागि सिग्नेचर गरेको छैन भन्ने किसिमको कुराहरू छ, त्यस्ता यदि हस्ताक्षर गएको छ र व्यक्ति यदि गरेको छैन भनिरहेको अवस्था छ भने के हुन्छ त्यस्तो अवस्थामा?
हो, त्यस्तो बेलामा राष्ट्रपतिजीले अब त्यो मैले राष्ट्रपतिले छानबिन गरेको भनेको मैले भन्न खोजेकै त्यही हो। मानौ कसैको तपाईँले भन्नुभएको जस्तै हस्ताक्षर दुवैतिर यदि छ भने राष्ट्रपतिले त्यहाँनिर छानबिन गर्न सक्नुहुन्छ र उहाँले चाहिँ चाहनुभयो भने सम्बन्धित व्यक्तिलाई बुझ्न पनि सक्नुहुन्छ, उहाँले शनाखत पनि गराउन सक्नुहुन्छ।
हजुर। हजुर। भनेपछि त्यो व्यक्तिले त्यहाँ मेरो यो प्रयोजनका लागि हस्ताक्षर छैन भनेर भन्यो भने त्यसको त्यहाँ काउन्ट हुँदैन।
हो, त्यहाँ काउन्ट हुँदैन, किनभने त्यहाँ हस्ताक्षर भन्ने कुरो यदि के अरे 149 जना सबैजना व्यक्तिगत रूपमै त्यहीँनिर गएर शनाखत गरिदिए भए हामी छौँ यहीँ छौँ, हामी 149 जना भने भए त्यहीँनिर टुङ्गिन सक्थ्यो।
हजुर।
त्यहाँ 149 जना पुग्नु भएको छैन, नेताहरू पुग्नु भएको छ र बाँकीको हस्ताक्षर गएको छ।
हजुर। हजुर।
त्यो हस्ताक्षर हो कि होइन, के हो कसो हो भन्ने कुरा क्वेसन उठ्यो भने अथवा हस्ताक्षरकर्ताहरूले यो हस्ताक्षर मेरो होइन मैले प्रधानमन्त्रीको लागि प्रस्तावको लागि यो हस्ताक्षर गरेको होइन भनेर राष्ट्रपति समक्ष त्यहाँ गएर उहाँले भन्नुभयो भने सशरीर जुन कुरा भनिन्छ त्यो कुरालाई हेर्नुपर्ने हुन्छ।
हजुर हजुर। अब जसरी यता पार्टीभन्दा पनि विपरीत अवस्थामा गएको सांसदहरू देखिन्छ, जसरी जसपाका सांसदहरू यताउता गएका छन्, नेकपा एमालेका पनि यताउता गएका छन्, भनेपछि पार्टीले कारवाही गर्यो भने, यदि पार्टीले सांसद पर हटाइदियो भने त्यस्तो अवस्थामा त्यस्तो पनि अवस्था आउन सक्ने अवस्था छ।
त्यो अवस्था त्यही त, त्यो अवस्था आयो भने हस्ताक्षर गर्दाको अवस्थामा हटाएको छ कि पछि हटाएको छ कि पहिले हटाएको छ भन्ने कुरा आउँछ नि।
हजुर हजुर
किन हटाएपछि त त्यो जुन टाइममा हटाइन्छ त्यस समयपछि लागू हुन्छ त्यो कुरो, होइन र?
हजुर हजुर। खास गरी अहिले जसपाको अवस्था कस्तो हेर्नुहुन्छ? जसपाको जुन अब पार्टी एक भए पनि जुन दुई ध्रुवमा विभाजित छ जसपा, कसरी हेर्नुहुन्छ यसलाई तपाईँ?
कानुनी रूपमा जसपा एउटा देखिन्छ, राजनीतिक रूपमा दुईटा देखिन्छ।
हजुर हजुर।
राजनीतिक रूपमा त्यहाँ दुईटा धार प्रष्ट छ। उपेन्द्र यादव बाबुराम भट्टराईजीको एउटा धार छ, एउटा समूहको त्यो धार छ। त्यो धार भनेको एक सूत्र धार हो उसको कि केपी ओलीजीलाई प्रधानमन्त्री हटाउने, जसरी पनि हटाउने र देउवालाई बनाउने धार देखियो।
जसरी पनि हटाउने। हजुर
हालाकि अस्तिको वक्तव्यमा, दुई दिन अगाडिकै वक्तव्य, अस्तिकै वक्तव्य त हो नि, त्यो वक्तव्यमा जसपाको चाहिने उपेन्द्रजी समूह र मोहन ठाकुर दुईजनाको समूहबाट त्यसमा प्रष्ट रूपमा भनेको छ कि हामीले हाम्रो नेतृत्वमा सरकार बन्यो भने हामीले समर्थन, अरूको समर्थन जुटाएर सरकार बनाउने, हामीलाई नेतृत्व स्वीकार गरेन भने हामी सरकार बनाउने क्रममा नलाग्ने भनेर प्रष्टै भन्नुभएको थियो नि अस्ति, होइन?
हजुर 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 हजुर। तर अहिले त्यो सहमतिभन्दा बाहिर दुईटै समूह गएको देखिन्छ।
दुईटै समूह गइसकेको छ, दुवै समूह गइसकेको छ। दुवै समूह, एउटा समूह जुन देउवाको पक्षमा जानुभयो, एउटा समूह केपी ओलीजीको पक्षमा जानुभयो।
हजुर
तर यो इन्ट्याक्ट 32 जनाको अवस्था के छ भन्ने कुरो अब हेर्नु बुझ्नुपर्ने हुन्छ।
हजुर। अब जसरी मोहन ठाकुर, राजेन्द्र महतोहरूको जुन दाबी छ कि अब यो सरकारले नै हाम्रो मागहरू पुरा गरिरहेको छ भने सरकारले किन न समर्थन गर्ने अथवा साथ दिने, तर अर्को पक्ष जसरी जे गरे पनि ओलीलाई हटाउनै पर्छ भन्ने अभियान छ। दुई विपरीत ध्रुवको जुन छ पार्टीमा, यो पूर्व समाजवादी, पूर्व राजपा, यो पार्टी एक हो कि खास गरी यो कानुन रूपमा बाध्यतावश मात्रै एक ठाउँमा बसेको देखिन्छ? अथवा खास गरी अब मधेसका विषयमा तपाईँले अब विश्लेषण व्याख्या पनि गर्नुहुन्छ। यो अवस्थाले जब आम जनता एउटा भ्रममा छ, आजै दुईवटा विज्ञप्ति आयो जसपाको, एउटाले मोहन ठाकुरले आजको बैठक स्थगित भएर विज्ञप्ति जारी गर्नुभयो, तर उपेन्द्र यादवले त्यसको काउन्टरमा स्थगित भएको छैन, स्थगित भएको भन्ने कुरा झुटो हो भन्ने किसिमका कुराहरू पनि आयो।
हो, यसमा तपाईँले अघि नै भन्नुभयो नि, यो कानुनी रूपमा एउटा पार्टी भए पनि राजनीतिक रूपमा त्यहाँ दुईटा पार्टी जस्तो दुईटा समूह, पार्टी त नभनौँ दुईटा समूह त्यहाँ देखिन्छ।
हजुर
र दुवैटा पार्टीको अहिलेको जुन एकीकृत राष्ट्रिय जनता पार्टी जसपा जुन बनेको छ, जसपा नेपाल, त्यसमा दुईवटा दल मिलेर एकीकृत भएको छ।
हजुर
एउटा राजपा राष्ट्रिय जनता पार्टी र अर्को सङ्घीय समाजवादी पार्टी, दुईटा पार्टी मिलेर एक बनेको छ।
हजुर
नेपालमा राजनीतिक दलहरूको दृश्य हेर्नुभयो भने तपाईँले नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र, यी दुईटा पार्टीको संवैधानिक कुराहरू सेटल भइसकेका मान्नुपर्दछ हामीले।
हजुर
उहाँहरूले संविधानमा खासै ठुलो परिवर्तनको आवश्यकता महसुस गर्नु भएको छैन र उहाँहरू यही संविधान अन्तर्गत अब खालि सरकार चलाउने र विकासका एजेन्डा, अरू एजेन्डाहरूलाई बोकेर चुनावमा जाने, सरकार बनाउने गिराउने भन्ने कुरा उहाँहरूको कुरा हो, होइन?
हजुर हजुर
अब पूर्व चाहिँ सङ्घीय समाजवादी र राजपाको अलिक धार फरक छ।
हजुर
उहाँहरू दुवै पार्टीको धार संविधान निर्माणको बखत संविधानमा संलग्न नभएको, संविधान निर्माणमा बहिष्कार गरेको, संविधान जारी गर्दाखेरि कालो दिवस मनाएको र यो संविधानमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने लाइनको, उपेन्द्र यादवजी त संविधानको पुनर्लेखन अथवा नयाँ संविधान नै बनाउनुपर्छ भन्ने लाइन उहाँले लिनुभएको थियो।
हजुर हजुर
भने यो धार फरक छ। अरू नेकपा के अरे माओवादी केन्द्र, नेकपा एमाले, नेपाली कङ्ग्रेस एउटा धारमा छ संविधानको विषयमा, राजपा र सङ्घीय समाजवादी अर्को धारमा छ, होइन?
हजुर हजुर
उहाँहरूको आन्दोलनमै हुनुहुन्छ अहिले। यी तिनवटा दल अहिले नेकपा माओवादी केन्द्र, एमाले र नेपाली कङ्ग्रेस आन्दोलनमा यिनीहरू छैनन् अहिले, तर सङ्घीय समाजवादी र राजपा दुइटै आन्दोलनमै थिए।
हजुर
यसलाई यसरी हेर्नुपर्छ होइन। र उहाँहरूको राजनीति के को लागि थियो भन्दाखेरि अहिले पनि के अरे डिप्राइभ वञ्चितीकरणमा परेका समुदाय, विभेदमा परेका समुदायहरूको समस्यालाई अहिलेको संविधानले सम्बोधन गरेको छैन, यो संविधान हामीलाई मान्य छैन भन्ने लाइनको पार्टीहरू हो।
हजुर
र दुईटा अलग अलग पार्टीले आफ्नो काम गरिरहेको थिए। तर यो जुन एकीकरण भयो नि, एकीकरण स्वैच्छिक थिएन, यो एकीकरण बाध्यात्मक थियो।
हजुर
र बाध्यात्मक पनि कसको लागि आवश्यकता थियो? सबभन्दा बढी सङ्घीय समाजवादीको लागि बाध्यात्मक थियो, किनभने ओभरनाइट अध्यादेश आएको थियो पार्टी फुटाउन सक्ने सम्बन्धी विषयमा, र त्यसबाट ठुलो प्रहार परेको सङ्घीय समाजवादी उप।
हजुर
सङ्घीय समाजवादी फुटको कगारमा पुगिसकेका थियो, उहाँले नयाँ पार्टी खोल्न लाग्नु भएको थियो, त्यसलाई रोक्नको लागि यो एकीकरण भएको हो।
हजुर हजुर
त्यसमा सङ्घीय समाजवादीलाई राजपा नभई नहुने स्थिति थियो, राजपाले रेस्क्यु उद्धार गरिदिएको हो, चूँकि दुइटै आन्दोलनमै लागेका पार्टीहरू भएको हुनाले रेस्क्यु गरेपछि दुईटा पार्टी एकीकृत भएर गएको हो।
हजुर हजुर
अवस्था यसरी बुझ्नु पर्यो तपाईँले। त्यस कारणले अरू पार्टीसँग यसको तुलना गर्न कठिन छ।
हजुर
तर त्यतिखेर रेस्क्यु भइसके पछाडि पनि धार चाहिने जुन छ, धार, नेतृत्वको धार, त्यो परिवर्तन भएन। र अहिले आएर के हो भन्दाखेरि यो त्यसपछि यो उपेन्द्र यादवको जुन छ यो सङ्घीय समाजवादी फोरम, सङ्घीय समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमालेकै नेतृत्व केपी ओलीकै सरकारमा उहाँहरू सामेल हुनुभयो, के अरे समस्याहरू सम्बोधन गराउँछु भनेर।
हजुर हजुर
तर 21 महिनाको अवधिमा पछिल्लो 1-2 हप्तादेखि बाहेक अरू बेलामा कहिले पनि त्यो विषयले त्यहाँ विषय प्रवेश नै पाएन, कहिले क्याबिनेटमा चर्चा पनि भएन र कहिले पब्लिक चर्चा विषय भएन, त्यो त्यहाँ हराएको थियो।
हजुर हजुर
र राजपा पक्ष चाहिँ नि हाम्रो माग सम्बोधन नभएसम्म सरकारमा जाँदै जाँदैनौँ भनेर एक ढिक्का बाहिर भएर बसिरहेको थियो उनीहरूको।
हजुर
र राजपाले पहिलेदेखि नै भनिरहेको थियो, सरकार छोडेर आउने हो भने हामी एकीकरण गर्न तयार छौँ।
हजुर
उपेन्द्र सरकार छोड्नु पनि भयो र दुर्घटनामा पनि पर्नुभयो, त्यसको रेस्क्यु गरेर उनीहरू एकीकृत भएका हुन्, यिनीहरू एकीकृत भएका हुन्। त माग सम्बोधनको सवालमा अहिले हेर्ने हो भने अहिले सङ्घीय समाजवादी, पूर्व सङ्घीय समाजवादी जुन छन् अथवा यो उपेन्द्र यादवको जुन धार छन्, उनीहरू अहिले त्यो अहिलेको वर्तमान राजनीतिमा माग पुरा उहाँको फोकलमा छैन, फोकस पोइन्टमा माग छैन अहिले,
हजुर हजुर पहिला पनि थिएन, अहिले पनि छैन।
छैन, फोकलमा त्यो छैन।
हजुर हजुर
फोकसमा के छ भने कसै गरी ओली हटाऊ अभियान छ, ओलीलाई एनी how हटाऊ र अर्को कुनै व्यक्ति प्रधानमन्त्री बनाऊ भन्ने त्यो धार छ।
हजुर
राजपा, पूर्व राजपाको धार के छ भन्दाखेरि हामी त सम्बोधन सरकारमा जाँदै जाएनौँ र हिजोको कुनै पनि सरकारले हामीलाई के अरे प्रचण्डको सरकारले, देउवाको सरकारले कहिले पनि तेरपुच्छर लगाएको छैन सम्बोधन गर्नेतर्फ।
हजुर हजुर
ओली अहिले सकारात्मक देखिए, यिनले केही मुद्दाहरू फिर्ता लिए, अहिले नागरिकताको अध्यादेशको कुराहरू आउँदैछ अथवा के अरू पनि कुराहरू गर्छु भनेर सकारात्मक देखिएको छ।
हजुर हजुर
त्यस कारणले उनीहरू चाहिँ एजेन्डा समातेर जाने अहिले पूर्व राजपा धार, सङ्घीय समाजवादी चाहिने केपी हटाउ अभियानको धारलाई समातेको छ।
हजुर हजुर हजुर
त्यो दुईटाको धार नै अलिकति फरक छ र यो धार पनि फरक भएको हुनाले अहिलेको जुन खेल भइरहेछ यो खेलमा दुईटा धार अलग अलगतर्फ लाग्नुपर्ने मुख्य आधारभूत कारण पनि त्यही नै हो।
हजुर हजुर
र अहिले पनि यदि देउवाको सरकार बनेछ भने पूर्व सङ्घीय समाजवादी जुन धार छ, जुन के अरे उपेन्द्र यादव धार छ, त्यो सरकारमा सामेल हुनुहुन्छ।
हजुर
फेरि त्यो त सरकारमा जानु, तर त्यो पहिली शर्त मानेर त कोही उपलब्धि लिएर जाने त होइन।
हजुर हजुर
राजपाको धार, पूर्व राजपाको धार छैन, केही उपलब्धिहरू प्राप्त हुँदै जान्छ हुँदै जान्छ हुँदै जति सकिन्छ ल्याउँ, त्यसपछि अरू बाँकी कुरा हेरौँला भन्ने यो धार हो।
हजुर
यो धार हेर्दाखेरि चाहिँ त्यसमा अब जनताले हेर्ने हो कुरा यो कुन धार चाहिँ जो हालाकि यो त वञ्चितको मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू जुन छन् उनीहरूको धारलाई रिप्रेजेन्ट गर्ने अहिले भनेको यो जसपा नै हो,
हजुर हजुर पूर्व राजपा।
पूर्व राजपा नै देखिन्छ त्यो धारलाई अहिले चाहिँ समातेर हिँडेको।
हजुर
अब यो धारमा अब अहिलेको सरकारको गठन विघटन के हुन्छ त्यो हेरौँ। त्यस पछाडि त एक वर्षमा चुनावमा जानै पर्छ, सरकार बनेछ विघटन भएन छ भने पनि पछि पनि त्यसपछि यिनीहरूले जुन हेरिरहेछन् त्यस अनुसार जनताले त निर्णय गर्ने हो भोलिको भोटमा जाँदाखेरि।
हजुर
तर अहिले जुन तपाईँले भन्नुभयो दुईटाको फरक कुरा, दुईटाको फरक धार यो छ।
हजुर
त्यस कारण ठ्याक्कै सबै पार्टीले एक तुलना गर्नुभन्दा पनि धारहरू हेर्नुपर्ने हुन्छ, लाइन के छ उहाँहरूको।
हजुर। अब जसरी कि यो अहिले सरकार, नयाँ सरकार प्रक्रिया निर्माणको प्रक्रिया छ अहिले, खास गरी यदि सरकार बन्ने सम्भावना केही गरी कुनै नियम कानुनले भएन भने चुनाव घोषणा हुने सम्भावना कतिको छ?
अब चुनावको सम्भावना कम भएर गयो।
हजुर
अब सरकार गठन त हुने नै भयो होइन।
हजुर हजुर
अब एउटा अवस्थामा चुनाव हुन सक्छ, जस्तै अब राष्ट्रपतिको कार्यालयले छानबिन गर्नुहुन्छ उहाँले।
हजुर
अब यकिन यो वास्तविकता कुरा के हो त्यो यकिन त गर्नु पर्यो।
हजुर हजुर हजुर
यकिन गर्ने बेलामा दुईटा परिणाम, तीनटा परिणाम आउन सक्छ। एउटा परिणाम आउन सक्छ, देउवाको जुन दाबी छ त्यो दाबी ठिक ठहरिन सक्छ।
हजुर
त्यो दाबी ठिक ठहरियो भने उहाँले देउवालाई नियुक्त गर्नुपर्ने हुन्छ र चुनाव टर्छ, संसद विघटन हुँदैन।
हजुर
ठिक। अर्को निर्णय अर्को के परिणाम आउन सक्छ भन्दाखेरि केपी ओलीको पक्षमा यदि बहुमत सांसदहरू देखिन्छ भने राष्ट्रपति कार्यालयले केपी ओलीलाई नियुक्त गर्न सक्छन् र केपी ओलीलाई पनि नियुक्त गर्दाखेरि पनि विघटनको चाहिँ कुरा टर्छ।
हजुर हजुर
अनि केपी ओलीको नयाँ सरकार गठन भएपछि त्यसले विश्वासको मत लिनुपर्ने हुन्छ।
हजुर
यो देउवा अथवा ओली दुवैले विश्वासको मत लिन सफल हुनुभयो भने चुनाव टर्यो, तर कुनै नियुक्ति पनि भयो र विश्वासको मत लिन पनि सकेन, त्यो अवस्थामा फेरि चुनावमा जानै पर्ने हुन्छ है।
हजुर हजुर
यो परिणाम। तेस्रो परिणाम के हुन सक्छ भन्दाखेरि र छानबिनको क्रममा देउवाको पक्षमा पनि वास्तविकता बहुमत देखिएन र ओलीको पक्षमा पनि बहुमत देखिएन, दुवैतिर कतै पनि बहुमत नदेखेर राष्ट्रपति कार्यालयले यो ठहर गर्यो, कतै पनि बहुमत देखिएन, छ्यास सिग्नेचरको जुन गन्जागोलको अवस्था जुन देखिन्छ भने कतैतिर पनि बहुमत नदेखिएको र शङ्कास्पद अवस्था देखियो भने राष्ट्रपति कार्यालयले कसैको पनि बहुमत नदेखिएको हुनाले हाउस विघटन गर्न सक्छ।
हजुर हजुर। अब अन्त्यमा छौँ, खास गरी कति दिनसम्म यसको टुङ्गो लाग्न सक्छ? राष्ट्रपति कार्यालयले कति दिनसम्म छानबिन गरेर यसको रिजल्ट दिन सक्ने अवस्था छ?
यति नै दिनभित्र त भन्ने छैन, तर रिजनेबल समयभित्र यथाशक्य चाँडै, किन सरकार गठनको विषय भएको हुनाले यसमा ढिले गर्नु हुँदैन, यो हर सम्भव चाँडै हो।
हजुर, भनेपछि अहिले हजुर
यसको टाइम लिमिट चाहिँ छैन, यति एक दिन, दुई दिन, एक घन्टा, दुई घन्टा, चार दिन कति हो त्यो चाहिँ छैन। छानबिन चाहिँ नि हाई स्पिडमा बढाउनु पर्ने हुन्छ, तीव्र गतिमा छानबिन गर्नुपर्ने हुन्छ र छिटोभन्दा छिटो यसको छानबिनको निष्कर्ष राष्ट्रपति कार्यालयले र ठोस निष्कर्ष निकाल्न सक्नुपर्छ।
हजुर। अब जसरी प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि राष्ट्रपतिलाई आह्वान गर्नुभयो 76को 5 अनुसार, तर उहाँले राजीनामा दिनुभएको छैन। अहिले उहाँ काम चलाउको अवस्थामा हो कि फुल अवस्थामै छ अहिले?
अहिले त होइन, यसो छ, काम चलाउ त काम चलाउनै हो नि, किनभने उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुभएको छैन हाउसबाट, होइन।
हजुर
त्यसपछि 76-3 को सरकार हो र 76-3 को सरकार भनेको उसलाई एक महिना समय छ विश्वास मत लिने।
हजुर
त्यो च्याप्टर क्लोज भइसक्यो। अब त्यो च्याप्टर क्लोज, विश्वास मत म लिँदिनँ भन्नुभएको छ उहाँले।
हजुर
भनेपछि त्यो सुरुदेखि नै जुन दिन विश्वास मत लिन सक्नु भएन प्रधानमन्त्रीजीले, त्यही दिनदेखि प्रधानमन्त्रीजी काम चलाउ सरकार नै हो, फुल फ्लेज सरकार होइन यो।
हजुर हजुर
र निरन्तर काम चलाउ सरकारकै रूपमा यो काम गरिरहन्छ यो, जबसम्म अर्को प्रधानमन्त्रीको नियुक्ति हुँदैन।
हजुर हजुर। हस्, हाम्रो कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद राम सुकुलजी।
हजुर, श्रोताबिन, मधेसवाणी रेडियो कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। हस् त, मधेसवाणी रेडियो कार्यक्रमको आजको श्रृङ्खलाबाट प्राविधिक मित्रसहित म राम सुकुल मण्डल पनि बिदा चाहन्छु। नमस्कार।